सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई मेरो लोकल कुखुराको पालेको 6 वर्ष, लगभग 6 वर्षको अनुभव सुनाउँदैछु। मैले सुरुमा लोकल कुखुरा 200बाट थालेको थिएँ। 200बाट लोकल कुखुरा पाल्न थालेपछि त्यसबाट नाफा भएर, त्यसबाट फाइदा भएर मैले अहिले लगभग मेरो 2000 3000 को सेरफेरमा मैले लोकल कुखुराहरू पालिरहेको छु भने लोकल कुखुराकै चल्ला उत्पादन गरेर मैले नेपालको जुनसुकै जिल्लामा बिक्री वितरण गरिरहेको छु। हप्तामा 7 देखि 8 हजार मेरो लोकल कुखुराको चल्ला निस्किरहन्छ। प्योर एकदम राम्रो स्वस्थ चल्ला निक्लेर म नेपालको जुनसुकै जिल्लामा मैले बिक्री वितरण गरिरहेको छु। लोकल कुखुरा पालेर कसरी पैसा कमाउनु सकिन्छ त भन्ने मेरो अनुभवको आधारमा म तपाईँहरूलाई केही कुरा बताउँदैछु। लोकल कुखुरा पाल्नुको लागि चाहिँ मेन कुरा, पहिलो कुरा बजार हुनु पर्यो। हुन त धेरै ठाउँमा अहिले लोकल कुखुराहरू सर्टेज छ हैन, कुनै ठाउँमा धेरै पालेर सर्टेज के भन्छ जहाँ भइरहेको छ भने कुनै ठाउँमा सर्टेज भइरहेको छ। धेरै जस्तो गाउँठाउँको बजारहरूमा चाहिँ लोकल कुखुरा एकदमै सर्टेज भइरहेको छ। म विशेष गाउँठाउँको साथीहरूको लागि र बजार काठमाडौँ अथवा ठुलो सहरको बजारहरूको लागि पनि म केही कुरा बताउँदैछु तपाईँहरूलाई। तपाईँहरूले लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने सबैभन्दा पहिला लोकल कुखुरा पाल्दाखेरि तपाईँसँग अनुभव छैन, तपाईँसँग आइडिया छैन भने सबैभन्दा पहिला थोरैबाट थाल्नुहोस्। 100 200बाट मात्र लोकल कुखुरा पालन गर्नुहोस्। अनि त्यसपछि यिनीहरूलाई दाना, फिटको दाना भनेको चाहिँ ब्रोइलरको दाना दिनुपर्छ। 1-2 महिनासम्म ब्रोइलरको दाना दिएर अलिकति बढाउनुहोस्। अनि त्यसपछि चाहिँ घरमै भएको, हाम्रो गाउँघरमै पाइने तोरीको पिना, मकैको च्याख्ला, धानको ढुटो, अनि गहुँको चोकर, अनि त्यसपछि यो ढुङ्गाहरू लगायत विभिन्न कुराहरू मिसाएर तपाईँहरूले सस्तोमा दाना बनाएर खुवाउन सक्नुहुन्छ। यस सम्बन्धी दाना बनाउने आइडियाहरू पनि म तपाईँहरूलाई मसँग कन्ट्याक्ट गर्नुहोस्। मेरो 9860874054 दाना सम्बन्धी कुराहरू पनि म सम्पूर्ण कुराहरू तपाईँहरूलाई म आइडिया दिन्छु होइन। जति सस्तोमा हामीले कुखुरा उत्पादन गर्न सक्यौँ त्यति फाइदा हुन्छ हामीलाई। यिनीहरूलाई राम्रो दाना त्यस्तो भन्छ ब्रोइलरकै दाना दिएर खुवाउनुपर्छ भन्ने छैन। आफैले दाना बनाएर, सस्तोमा दाना आफैले बनाएर घाँसहरू दिएर, सागसब्जीको पातहरू दिएर पनि हामीले यिनीहरूलाई हुर्काउन सक्छौँ। सस्तोमा दाना हुर्काएर, सस्तोमा दाना बनाएर यिनीहरूलाई हुर्काएर हामीले धेरै फाइदा लिन सक्छौँ। लोकल कुखुरा पाल्दाखेरि थोरैबाट पाल्ने, अनि त्यसपछि यिनीहरूलाई एकदमै धेरै ख्याल गर्ने। र अर्को कुरा, यदि तपाईहरुको जमिन धेरै छ भने कुखुरालाई छोडेर पनि यस्तै खुल्ला छोडेर पनि पाल्न सक्नुहुन्छ भने, यदि तपाईहरुको ठाउँमा जमिन धेरै छैन, तपाईहरुको जमिनमा जमिन धेरै छैन भने यसरी नै कुखुरालाई ब्रोइलर कुखुरा जस्तै यसरी नै पाल्न सक्नुहुन्छ। कुखुराहरूलाई यसरी बस्ने ठाउँ बनाइदिनुपर्छ। यो तरिकाले बस्ने ठाउँ राम्रोसँगले बनाइदिनुपर्छ। यसरी नै बस्ने ठाउँ बनाइदिइसकेपछि यिनीहरूलाई राति बस्नको लागि, दिउँसो पनि बस्नको लागि यिनीहरू कुखुराहरू चाहिँ मजाले यस्तो माथि बस्न रुचाउँछन्। यस्तो माथि बस्न रुचाउने भएको कारणले यिनीहरूलाई यो तरिकाले यसरी बस्ने ठाउँ बनाइदिनुपर्छ। दह्रो दह्रो हेर्नु होला, यसरी बस्छ। अनि यसरी बस्दाखेरि कमजोरी कमजोरी कुखुराहरू पनि माथि गएर बस्छ। अनि अलिक दह्रो दह्रो भालेहरू अथवा ठुङ्ने भालेहरू तलतिर बस्छ भने अनि ठुङ्गाई खानेहरू कमजोरी कुखुराहरू यति माथि गएर बस्छन्। माथि गएर बसेपछि यिनीहरू बच्छ, यिनीहरूलाई दुःख दिँदैन अरू भालेहरूले। यो तरिकाले गर्नुपर्छ। हेर्नु होला, अन्डा पार्ने ठाउँ यसरी बनाइदिनुपर्छ। यो तरिकाले अन्डा पार्ने ठाउँ त तपाईँले जुन तरिकाले बनाइदिए पनि हुन्छ, जसरी बनाइदिए पनि हुन्छ, तर यिनीहरूलाई अन्डा पार्न चाहिँ सजिलो हुनुपर्छ। हेर्नु होला, यसरी अन्डा पार्नुको लागि चाहिँ सजिलो हुनुपर्छ। अन्डा पार्ने ठाउँ यही हो। यसरी हेर्नु होला है, यसरी अन्डा पार्छ। यिनीहरूलाई हरेक कुरामा सजिलो तरिकाले काम गर्नुपर्छ मजाले। यिनीहरूलाई पनि हामी मान्छे जस्तै हो, राम्रोसँगले गऱ्यो भने औषधि उपचारको बारेमा पनि ख्याल गरेर पानी 24 घन्टा दिनुपर्छ भने यिनीहरूलाई दाना दिनको 100 ग्रामको दरले दिइन्छ दाना। दिनमा 100 ग्रामको दरले दाना यिनीहरूलाई दिँदाखेरि 100 कुखुराले 10 केजी दाना खान्छ दिनमा, 2 महिनादेखि उता। यसरी नै गर्नुपर्छ। सानोमा चाहिँ अलिकति कम खान्छ, ठुलो भएपछि 3 महिनादेखि उता पुगेपछि यिनीहरूलाई दिनको 100 ग्रामको दरले 100 कुखुरा पाल्नुभयो भने दिनको बिहान 5 केजी बेलुका 5 केजी दिनुभयो भने पुग्छ। 100वटा कुखुरा 10 केजी खान्छ दिनमा। यो तरिकाले राम्रोसँगले तपाईँहरू पनि कुखुरा पाल्नु होला। मजाले पाल्यो भने यसबाट पनि महिनाको 100 कुखुरा पालेर पनि महिनाको 20,000 राम्रोसँगले पैसा कमाउन सकिन्छ, 20-25 हजार राम्रोसँगले पैसा कमाउन सकिन्छ। त्यो भएको कारणले तपाईहरुको त्यत्तिकै बसिरहनु भएको छ र गाउँघरमा त्यत्तिकै बसिरहनु भएको छ, काम त्यति पाउनु भएको छैन भने अथवा सहरमा पनि यसरी गर्ने तपाईँले सोच्नुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यति धेरै त्यस्तो धेरै लगानी पनि चाहिँदैन, थोरैबाट पनि गर्न सकिन्छ होइन। त्यो हो, गाउँघरमा त झन् साह्रो एकदमै थोरै लगानीबाट गर्न सकिन्छ, काठमाडौँमा चाहिँ अलिकति बढी लगानी लाग्न सक्छ। तपाईहरुले यो तरिकाले थोरैबाट राम्रोसँगले अनुभव, आइडिया, सम्पूर्ण कुराहरू बुझेर गर्नुभयो भने लोकल कुखुराबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ। असम्भव भन्ने कुरा केही छैन। राम्रोसँगले मेहनत गरेर, ख्याल गरेर गऱ्यो भने हामीले यिनीहरूबाट पैसा कमाउन सकिन्छ। कुखुरा भनेको मैले कुखुरालाई पालेको होइन, कुखुराले मलाई पाल्छ भन्ने तरिकाले गर्यो भने एकदमै राम्रोसँगले नाफा कमाउन सकिन्छ। भनेको मतलब मेहनत गर्नुपर्छ, राम्रोसँगले मेहनत गरेर आइडिया लिएर अनि एकदमै ख्याल गरेर गऱ्यो भने पैसा कमाउन सकिन्छ। दाना बनाउने आइडिया पनि आफूले गर्नुपर्छ। त्यो दाना बनाउने आइडिया पनि म तपाईँहरूलाई यही बताइदिन्छु। 100 केजी दाना बनाउनुहुन्छ भने 50 केजी मकै हाल्नुहोस्, 15 केजी धानको ढुट्टो हाल्नुहोस्, 15 केजी गहुँको चोकर हाल्नुहोस्, 15 केजी तोरीको पिना हाल्नुहोस्, अनि त्यसपछि 1 केजी आधी केजी जति मिनरल मिक्सचर र आधी केजी जति नुन हाल्नुहोस्, अनि मजाले घोल्नुहोस्, अनि यसरी घोलेर यिनीहरूलाई दिनुहोस्। त्यसरी घोलेर दिनुहोस्। अनि बिचबिचमा तपाईँले 3 भागको 1 भाग चाहिँ ब्रोइलरको दाना अथवा यो L3 दाना भन्छ, लेसको दाना मिसाएर पनि दिनु सक्नुहुन्छ। त्यो तरिकाले दिनुभयो भने धेरै राम्रोसँगले यिनीहरूले ग्रोथ लिन्छ, राम्रोसँगले बढ्छ, सस्तोमा पनि उत्पादन हुन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईहरुलाई लोकल कुखुराको चल्ला चाहिन्छ भने म नेपालको जुनसुकै जिल्लामा अहिले एकदमै सस्तोमा लोकल कुखुराको चल्ला मैले बिक्री वितरण गरिरहेको छु। मसँग लोकल कुखुरा लैसकेपछि तपाईहरुलाई दानाको बारेमा, रोगको बारेमा लगायत सम्पूर्ण आइडियाहरू, सबै आइडियाहरू, मेरो 6 वर्षको अनुभवहरू सबै दिन्छु। दाना बनाउने औषधिहरू चाहिन्छ भने त्यो पनि म उपलब्ध गराउँछु। गर्नुपर्छ, असम्भव केही छैन। त्यत्तिकै बेरोजगारी भएर बस्नुभन्दा 200 कुखुरा 100 कुखुरा पालेर गऱ्यो भने पनि फाइदा हुन्छ। ब्रोइलरको त ठेगान हुँदैन, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, तर लोकलबाट चाहिँ मैले भने जस्तो गर्नुभयो भने सधैँभरि नाफा भइरहन्छ, सधैँभरि पैसा कमाइरहन्छ। यही हो, हेर्नुहोला मेरो यहाँ कुखुरा 1000 हालेको थिएँ, अहिले 800 को सेरोफेरोमा छ होला कुखुराहरू। यो चाहिँ मेरो बच्चा हो, बच्चा निकाल्ने प्यारेन्ट्स हो। यिनीहरूबाटै मैले बच्चा निकालेर बच्चा मैले नेपालको सबै जिल्लामा बिक्री वितरण गरिरहेको हुन्छु। मेरो नम्बर 9860874054 हो। यदि केही समस्या सम्बन्धीको समस्या, कुखुरा सम्बन्धी समस्या भएछ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्।